हाम्रो ५८ बुँदे मध्ये हाम्रो पुँजी बजार सम्बन्धित १८वटा माग अझ नै बाँकी छ। त्यसमा धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मागहरू छ, त्यो बाँकी नै छ। २ वर्षभन्दा बढी भयो। अर्थ समितिले निर्णय गरेर पठाइसकेको राष्ट्र ब्याङ्कमा, सेबोनमा, नेप्सेमा सबै ठाउँमा पठाएको। त्यसमध्ये १८वटा बुँदा हाम्रो २ वर्षदेखि नै पेन्डिङ छ। हामी सबै लगानीकर्ताहरू विभिन्न रूपमा विभिन्न शैलीमा त्यो माग उठाउँदै आएछौँ। कसैले हडताल गरेर होस्, कसैले भोक हडताल रिले अनसन गरेर होस्, कसैले सेबोन नेप्सेमा गएर होस्, विभिन्न तरिकाले हामी सबै लगानीकर्ता सङ्घहरू एकबद्धता भएर हामी यसमा लागेकै छौँ। त्यो बेलादेखि लागेका छौँ, आज पनि लागेका छौँ। र म यो आमरण अनसन बस्ने तिलक कोइराला लगायत हाम्रो दिपेन्द्रजी, अरू साथीहरू छन् यसमा सबैजना, सबैलाई शुभकामना दिँदै हाम्रो यसमा एनआइएफको टिमबाट र सम्पूर्ण लगानीकर्ताको साथीहरूको तर्फबाट पनि हार्दिक अभिवादन गर्दै एकबद्धता जाहेर गर्छौँ। यसमा चाहिँ हाम्रो यो माग नटुङ्गेसम्म र यो तिलक कोइरालाजीले यो आमरण अनसन बसुन्जेलसम्म यसमा हाम्रो पूर्ण समर्थन र एकबद्धता छ। यसमा हामी पछि हट्दैनौँ। र सँगसँगै यो टिमलाई जुन हाम्रो अभियान छ, यो पुँजी बजार विकास अभियान जुन छ, यसमा लाग्ने साथीहरूलाई म के भन्छु भने तपाईँले कुनै पनि यहाँ सामान चाहिन्छ, केही पनि चाहिन्छ, रात बिराती केही सामानहरू चाहिन्छ, त्यसमा चाहिँ एनआइएफले पूर्ण सहयोग गर्नेछ। र म व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई जे जति चाहिने सामान हो म दिन तयार छु। यो म वचनबद्धता यहाँ एउटा एकबद्धता पनि प्रकट गर्न चाहन्छु। र अहिलेसम्म हामीले पुँजी बजारको विकास विस्तारको लागि र लगानीकर्ताहरूको हक हितको लागि कुनै पनि कुरा उठाउँदाखेरि कुनै पनि सङ्घ सङ्गठन, हाम्रो लगानीकर्ताहरूको सङ्घ सङ्गठन छ, तिनीहरूले कुरा उठाउँदाखेरि भाषा शैली तरिका फरक होला तर कुराहरू एउटै हो। त्यस कारणले हामी चाहिँ यसमा के भन्न चाहन्छु भने हामी यो सबै लगानीकर्ता एक हो। यहाँ कहिलेकाहीँ के कुरा उठ्छ भने लगानीकर्ता सङ्घ सङ्गठन धेरै भयो, यो भयो ऊ भयो भनेर कुरा उठाउँछन्। अब मेरो यसमा भनाइ के छ भने हामी लगानीकर्ता सङ्घ सङ्गठन जम्मा ६-७वटा छौँ, होइन? अब तपाईँले हेर्नुहुन्छ २७ लाख डिम्याट पुगिसक्यो, ३ लाखभन्दा बढी अनलाइनै भइसक्यो। अब ५०वटा ब्रोकरमा एउटा उनीहरूको तपाईँको एसोसिएसन छ। हामी त्यत्रो लगानीकर्ता मध्ये ६-७ जना लगानीकर्ता सङ्घ छौँ भने सबैले आफ्नो ठाउँ आफ्नो त्योबाट बिना स्वार्थले होइन आफ्नो मागहरू उठाउँदै आएछौँ। त्यसमा शैली, भाषा, बोल्ने तरिका, लेख्ने तरिका फरक होला तर सबैको माग एउटै हो, होइन तिलकजी? एउटै हो। त्यस कारणले हामी चाहिँ यसमा जहिले पनि एकबद्धता एक रूपमा जानुपर्छ, होइन? निस्वार्थ भावको काम हो यो। हामीले यसबाट पाउने के भन्दाखेरि पुँजी बजारको विकास विस्तार लगानीकर्ताहरूको हक हित मात्र हो। त्यस कारणले यसमा सबै लगानीकर्ताहरूले म आह्वान गर्छु, यो रिले अनसन बसेको ठाउँमा तपाईँहरू आएर आफ्नो एकबद्धता जाहेर गर्दै होइन १-२ घन्टा आधा घन्टा जति मिल्छ बस्नुहोस्। अब आर्थिक रूपले हुन्छ, अरू रूपले हुन्छ, सहयोग गर्दै जानुहोस्। यो तपाईँहरूको लागि नै हो। र फेरि एकपल्ट म एनआइएफको यो जुन आमरण अनसन बस्ने टिम तिलक कोइरालाजी लगायत सबै साथीहरूमा फेरि एकपल्ट एकबद्धता प्रकट गर्दै म आफ्नो दुई शब्द यहीँ भनाइ टुक्याउँछु। Thank you.
सबै साथीहरूलाई हार्दिक नमस्कार। म सेयर लगानीकर्ता सङ्घको तर्फबाट हाम्रा तिलकजीले सेयर बजारको विकास र विस्तारको लागि पहिला पनि अनसन बस्नुभएको र त्यसमा हामी सक्रिय सहभागी भएर हामी सङ्गठनहरूको हाम्रो सङ्घले पूर्ण रूपमा समर्थन गरेर त्यो ५८ बुँदामा सरकारलाई हस्ताक्षर गर्न बाध्य बनाइएको थियो। त्यसैको परिपूर्ति यसमा चाहिँ तीनवटा चरण थियो। त्यसमा पहिलो चरणमा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन तीनटा चरणमा चाहिँ यो मागहरू पुरा गर्ने भन्ने कुरो थियो। र बिस्तारै गर्दै भन्दै जाँदाखेरि अल्पकालीन रूपमा हामीले माग गरेको सेयर मार्जिनमा कर्जाको वृद्धि लगायतका विभिन्न मागहरू थियो। त्यो पुरा हुँदै राष्ट्र ब्याङ्कबाट पुरा हुँदै हुँदै गएर आज सेयर बजार यो स्थितिसम्म आएको कुरा यहाँहरूमा सबैलाई विदितै छ। त्यसमा पनि अब पुँजी बजारमा प्राथमिक सेयरको चाहिँ हामीले अधिराज्यव्यापी रूपमा जसरी पुँजी बजारलाई चाहिँ नि चलायमान बनायौँ, त्यसै गरी चाहिँ नि सेकेन्डरी मार्केट दोस्रो बजारलाई जुन चाहिँ हाम्रो पुँजीको निवेश छ त्यसलाई चाहिँ हामीले जुन पुँजी निवेश भएको छ त्यसको चाहिँ फेरि हामीले निकाल्न पऱ्यो नि त, पुँजीको नाफा निकाल्न पऱ्यो। त्यसको विकासको लागि र त्यो गर्नको लागि चाहिँ हाम्रो दूर दराजमा भएका साथीहरूले, इन्भेस्टरहरूले लगानी गरेको लगानी, त्यो लगानीको प्रतिफल पाउनको लागि त के गर्नु पर्यो भन्दा दोस्रो बजारमा कारोबार गर्नु पर्यो र त्यो दोस्रो बजारमा कारोबार गर्ने प्रक्रियामा चाहिँ त्यो एकदमै ढिला छ र हाम्रो सरकारले दोस्रो बजारको विकासको लागि कुनै पनि काम अहिलेसम्म गरेको छैन र त्यसले गर्दाखेरि नै बजारमा माग र सन्तुलनको बिचमा असन्तुलन भएर माग र चाहिँ नि के अरे आपूर्तिको बिचमा असन्तुलन भएर बजार हामी कहाँ चाहिँ धेरै तलमाथि भइरहेको छ। त्यसको विकासको लागि हामीले के अरे डिलरसिप मागेका छौँ, सरकारबाट चाहिँ डिलरसिपको लागि चाहिँ पहल हो भनेका छौँ। त्यसमा सिआइटीलाई चाहिँ काम गर्न दिएको छ भनेको छ। आजसम्म त्यसको हामीले सकारात्मक रिजल्ट चाहिँ पाएका छैनौँ, देखेका छैनौँ। त्यस्तै धेरैवटा कुराहरू छ। त्यसै गरिकन अब ब्रोकरहरूलाई चाहिँ ब्रोकरिङ गर्ने जुन कारोबार गरिन्छ, हामी ब्रोकर मार्फत नभइकन हामीले कारोबार गर्न सकिँदैन। त्यो ब्रोकरको चाहिँ कारोबार गर्ने क्षेत्रलाई चाहिँ फराकिलो बनाउनु पर्यो, जसमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ जहाँ होल्ड छ त्यहाँ त्यो क्षेत्रमा चाहिँ जसरी हामीले चाहिँ आइएमई मार्फत चाहिँ विभिन्न चरणमा चाहिँ हामीले पैसाहरू चाहिँ लेनदेन गर्छौँ, त्यस्तै प्रक्रियामा दोस्रो बजारलाई पनि त्यस्तै प्रक्रियामा जान पर्यो भन्ने हिसाबले हामीले विभिन्न मागहरू विभिन्न चरणमा मागहरू राख्दै आएका छौँ। यो आमरण अनसन भनेको अन्तिम अवस्थाको हो। त्यति हुँदा हुँदै पनि यहाँ सरकारबाट कुनै नभएर हाम्रो तिलकजीले आमरण अनसनमा जानुभएको छ। त्यो भनेको पुँजी बजारको विकास र विस्तारको लागि हामी सबैले सबैको कल्याणको लागि उहाँले यो आफ्नो चाहिँ जिउ ज्यानलाई चाहिँ एउटा चाहिँ धरापमा राखेर अगाडि बढ्नु भएको छ। त्यसमा हामी सबैले सहयोग र सफलताको लागि कामना गर्नुपर्छ। र सँगसँगै अहिले पुँजी बजार भनेको अहिले सरकारको आँखामा यस्तो भइसकेको छ कि तपाईँहरूलाई जानकारी गरौँ, यो के अरे घर जग्गाको कारोबार भन्दा पनि अहिले पुँजी बजारले चाहिँ सरकारलाई रेभिन्यू बढाउन खोजिरहेको छ। अहिले 2 नम्बरमा छ, सायद अब हामी 1-1.5 महिनापछि 1 नम्बरमा भयो भनेर समाचार सुन्न पाउँछौँ भने यस्तो बजार। र अर्को कुरो भने देशको विकासको लागि, देश विकासको लागि चाहिने आवश्यक पुँजी जुन एनआरआइसी भन्ने चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैङ्कको चाहिँ हामीले आइपिओमा भर्यौँ, जसमा चाहिँ हामीलाई आवश्यकताभन्दा कैयौँ गुणा 18-20 अरब रुपियाँ त एउटा ऊबाट आएको छ भने देश विकास गर्नलाई पैसा विदेशीसँग खोज्न केही पनि गर्नु पर्दैन। हाम्रो नेपालीलाई सरकारले ग्यारेन्टी गरोस् कि तेरो पैसाको यति यति चाहिँ सुरक्षण छ, त्यसो हुँदाखेरिको त तिमीहरूले सरकारको चाहिँ नि ग्यारेन्टीमा नेपाली जनताले पैसा जति पनि हाल्न सक्छन् विकास निर्माणमा र त्यसको गर्नको लागि प्राथमिक बजार सँगसँगै दोस्रो बजारको पनि हामीले विकास गर्न सक्नुपर्छ। र दोस्रो बजारको विकास भनेको नै दूर दराजमा जहाँसुकैबाट पनि लगानीकर्ताहरूले सेयर खरिद बिक्री गर्न पाउने आफ्नो नैसर्गिक अधिकारलाई प्रयोग गर्न पाउनु पर्यो। त्यसको लागि चाहिँ उहाँले जुन 17 बुँदाभित्रमा समेटेका विषयहरू छन् त्यो पनि पर्छन् र यसको लागि यस्तै हाम्रा पुँजी बजारको विकास र विस्तारको लागि उहाँले व्यक्तिगत स्वार्थ बिना, कसैले पनि व्यक्तिगत स्वार्थ बिना जोसुकैले पनि यस्ता कामहरू गर्छन्। आज हाम्रो अधिराज्य मध्येमा केन्द्र भएको के अरे राजधानीमा उहाँले गर्दै हुनुहुन्छ भने भोलि मसोफलमा पनि जन्मेलान्। त्यस्ता सबै जहाँसुकै पनि हामी लगानीकर्ताहरूले जसमा चाहिँ 30-35 लाख त हामी त अब अहिले डिम्याटमा आबद्ध भइसक्यौँ। यो त हरेक घर घरमा जानुपर्छ। यो पुँजीको चाहिँ परिचालन गर्नलाई हाम्रा 1-1 हजार 2-2 हजार पैसा चाहिँ जम्मा गरेर कलेक्सन गरेर राज्यले चाहिँ यसको विकास निर्माणमा लगाउनुपर्छ र देशलाई समृद्ध बनाउनुपर्छ। त्यसको लागि यहाँले यो उहाँको पहिलो कदम त्यसैको कदमको पहिलो कडीको रूपमा जस्तो लाग्छ मलाई। र यहाँ सेयर लगानीकर्ता सङ्घको तर्फबाट उहाँलाई हार्दिक एकदम धन्यवाद दिँदै हामी सबै एकै छौँ र यसमा हामीले के कस्तो सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। त्यसो भन्दा म बिदा दिन्छु। धन्यवाद।
हामीले जुन आमरण अनसन अहिले सुरु गरेका छौँ, हाम्रो एक सूत्रीय माग छ। त्यो भनेको सरकारले 2075 सालमा त्यो वर्षभित्र नै गर्छु भनेका कामहरू नभएको हुनाले अहिले तत्कालै ती कामहरू गर भनेर दबाब दिनको लागि हो। हाम्रो व्यक्तिगत अरू केही माग छैन। सरकारले गठन गरेको अध्ययन समितिले सिफारिस गरेका 58 बुँदेमध्ये पुँजी बजारसँग प्रत्यक्ष सम्बन्धित र अति महत्त्वपूर्ण 18वटा कामहरू छन् जुन चाहिँ 2075 सालभित्रैमा सरकारले गर्छु भनेको थियो, अहिलेसम्म गरेन। त्यो काम आजै हुनुपर्छ, अहिले नै हुनुपर्छ, नत्र पुँजी बजारमा समस्या उत्पन्न हुन्छ। पुँजी बजारको विकास अवरुद्ध भएको छ र चाहिँ लगानीकर्ताहरूको चाहिँ लगानीमाथि चाहिँ एउटा जोखिम बढेर गएको छ। त्यो हुनाले सरकारले अहिले नै बुझोस्, संवेदनशील होस् र छिटोभन्दा छिटो, ढिलो नगरिकन आज भोलि भित्रमा चाहिँ यो हामीले उठाएका 18वटा कुराहरू पुरा गरोस्। तबसम्म हामी कुर्छौँ जबसम्म चाहिँ सरकारले यी माग चाहिँ पुरा गर्दैन। हामीले 18वटा माग भन्दाखेरि प्रायोरिटी यहाँ चाहिँ 2075 सालमा तत्काल गर्नुपर्ने भनेर चाहिँ लेखिएका कयौँ मागहरू छन्, अहिलेसम्म भएको छैन। 75 सालमा तत्काल गर्नुपर्ने, 75 साल चैत्रमा गर्नुपर्ने भनेर लेखिएका कयौँ मागहरू छन्, अथवा चाहिँ सरकारले नै चाहिँ यो यसलाई प्रमाणित गरेको छ, यो समयमा गर्ने भनेर कार्यतालिका र त्यो सम्बन्धित निकाय समेत तोकेर जुन कुराहरू गरेको छ त्यो अहिलेसम्म भएको छैन भने अब यसमा त प्रश्नै छैन कुन पहिले कुन ढिला भनेर, सबै अहिले हुनु पर्यो। यसमा त प्राथमिकीकरणको कुरै छैन। यत्रो समय सरकार के गरेर बस्यो, सरकारी संयन्त्र के गरेर बस्यो? हामीले 8 गते, माघ 8 गते अर्थमन्त्रीज्यूलाई भेटेर यो ध्यानाकर्षण गराएका छौँ। अहिले एक महिना भएको छ, झन्डै एक महिना भएको छ। त्यो बिचमा अर्थमन्त्रीज्यूले के गर्नुभयो, धितोपत्र बोर्डले के गर्यो? उहाँहरू गम्भीर हुनुहुन्न। त्यो गम्भीरता देखाउनुहोस् र तत्कालै यो 18वटा कामहरू गर्नुहोस्। हाम्रो एक सूत्रीय माग यही हो, हाम्रो अरू केही छैन। विडम्बना हो, विश्वका अरू कुनै देश छैन कि जहाँ लगानीकर्ता आफैले पुँजी बजार राम्रो बनाइदेऊ, हाम्रो लगानीको सुरक्षा गर भनेर आन्दोलन गर्नुपर्ने, अनसन बस्नुपर्ने, पटक पटक अनसन बस्नुपर्ने अनि प्रहरीले दमन गर्ने, त्यस्तो अरू देशमा अहिलेसम्म हामीले समाचार सुन्न सकेका छैनौँ। नेपाल मात्र यस्तो देश हो जहाँ चाहिँ पुँजी बजार राम्रो बनाऊ, पुँजी बजारबाट देशलाई फाइदा हुन्छ, सरकारलाई धेरै राजस्व आउँछ, लगानीकर्ताको हित सुरक्षा हुन्छ भनेर हामी जस्ता मान्छेले अरू काम छोडेर आएर अनसन बस्नुपर्ने, यस्तो धुलो उडिरहेको यस्तो ठाउँमा, खुल्ला ठाउँमा हामी बस्नुपर्ने, यो गन्ध सुँघेर, नालीको गन्ध सुँघेर बस्नुपर्ने, यो नेपाल मात्रै देश हो जहाँ हामीले पटक पटक त्याग गर्नु परेको छ, बलिदान दिनु परेको छ र चाहिँ सङ्घर्ष गर्नु परेको छ। विडम्बनापूर्ण कुरा हो। हिजो डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि दमनको भाषा बोल्नुभयो, दमन गर्नुभयो। आज अर्को अर्थमन्त्री विष्णु पौडेल आउनुभयो, उहाँले पनि डाक्टर खतिवडाकै चाहिँ पदचिन्ह पछ्याउनु भयो भने त्यो विडम्बनापूर्ण हुनेछ र हामी चाहन्छौँ उहाँले त्यसो गर्नुहुने छैन र तत्काल हामीले उठाएका कुराहरू, हामीले चाहिँ जुन औँल्याएका 18वटा सरकारले गर्नुपर्ने काम, सरकारले गर्छु भनेको काम र सरकारले नै जिम्मेवारी जवाफदेहिता लिनुपर्ने काम सम्झाएका छौँ, यो चाहिँ गरिदिनुहोस्। अब चाहिँ दमनको भाषा नबोल्नुहोस्, अब समय छैन, समय कटाउने टाइम बाई गर्ने काम नगर्नुहोस्। हामी यो एकदम गम्भीरता साथ भनेका छौँ। अहिले त हामी आमरण अनसन बसेर भनेका छौँ, भोलि पुँजी बजारमा क्षति पुग्यो भने त्यसको जवाफदेहिता जिम्मेवारी तपाईँले लिनुपर्छ। युवराज खतिवडाको जुन हालत भयो, जुन नमिठो बहिर्गमन भयो अर्थमन्त्रीबाट, त्यो अवश्य पनि विष्णु पौडेल अर्थमन्त्रीज्यूले चाहिँ भोग्नु हुने छैन भन्ने हामीले आशा लिएका छौँ र यो चाहिँ हामी त्यही आग्रह पनि गर्छौँ। हामी आमरण अनसन बसेका छौँ, यो 30 लाख लगानीकर्ताहरूको आवाज बोकेर बसेका छौँ। 30 लाख लगानीकर्ताहरू सडकमा आउने, यसै गरी अनसन बस्न सक्ने अवस्था हुँदैन। कसै न कसैले नेतृत्व गर्नुपर्छ, त्यो मध्येमा त्यो काम हामीले गरेका छौँ र तपाईँहरूले साथ सहयोग दिनुहोस्। हामी पुँजी बजारलाई राम्रो बनाएरै छाड्छौँ। नेपालको पुँजी बजारमा लगानी गर्ने, राम्रोसँग सुरक्षित लगानी गर्ने, राम्रा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले पिठ्ठु फर्काएर भाग्नु पर्दैन। यहाँ लगानीको सुरक्षा हुन्छ, यहाँ प्रतिफल पाइन्छ र यहाँ लगानी गर्ने लगानीकर्ताहरूको भविष्य उज्जवल छ भन्ने कुरामा हामी फेरि विश्वास दिलाउँछौँ। र यो सरकारलाई, यदि यो सरकारले हाम्रो आवाज सुन्दैन भने हामी त्यसको पनि विकल्प खोज्छौँ। किनभने आज चुनावको घोषणा भएको छ, आखिर जनतामै जाने हो। 30 लाख लगानीकर्तालाई रुवाएर यो सरकारले चाहिँ, यो सरकारमा रहेको पार्टीले जित्न सक्छ? अहिलेका प्रधानमन्त्रीज्यूले फेरि प्रधानमन्त्री हुन्छु भनेर त्यो चाहिँ भाषण गर्न सुहाउँछ? अहिलेका अर्थमन्त्रीज्यूले मलाई फेरि चाहिँ जिताउनुहोस् भनेर आफ्नो निर्वाचन क्षेत्रमा गएर भन्न सक्नुहुन्छ? त्यही भएर अहिले सोच्नुहोस्, ढिला नगर्नुहोस्, समय चाहिँ बित्दैछ।
हामी फेरि भन्छौँ, तपाईँले यो कुरा हाम्रो सुन्नै पर्छ, 30 लाख लगानीकर्ताको आवाज सुन्नै पर्छ। हामी एकताबद्ध छौँ, सबै लगानीकर्ता एक ठाउँमा छौँ। धन्यवाद।
पुँजी बजार विकास अभियानको लागि, पुँजी बजारको विकास र विस्तारको लागि हामीले जुन योभन्दा अगाडि एउटा राज्यसँग एउटा 58 बुँदे एउटा सम्झौता गरेका थियौँ, त्यसमा कार्यान्वयन हुन बाँकी 18 बुँदा कार्यान्वयन नभएको कारणले गर्दा यथाशक्य यथासम्भव छिटो कार्यान्वयन गरोस् राज्यले, लगानीकर्ताहरूका पीर मर्काहरूलाई राज्यले बुझोस् र पुँजी बजारको विकास र विस्तार गर्दै देशको कुना कुनामा हरेक नेपाली नागरिकले आफ्नो सहज पहुँचका साथ नेपालको सेयर बजारमा कारोबार गर्न पाउन् भन्ने ध्येयका साथ तिलक कोइरालाजी आज आमरण अनसन सुरु गर्नुभएको छ। उहाँलाई हाम्रो लगानीकर्ताहरूको तर्फबाट हामीहरूको उहाँलाई नैतिक समर्थन छ। यस्तो अभियानमा जो कोही लगानीकर्ताहरू बजारको विकासको लागि कुनै पनि किसिमका कार्यक्रमहरू गर्नुहुन्छ भने हाम्रो अवश्य पनि साथ र सहयोग रहनेछ। हामीले बजारलाई अन्धकारमा राख्ने तत्त्वहरूको विरुद्ध, बजारलाई जहिले पनि गुमराहमा राख्ने तत्त्वहरूको विरुद्ध र बजारलाई पारदर्शी हिसाबले चल्न नदिन नचाहने तत्त्वहरूको विरुद्ध हाम्रा कुराहरू, हाम्रा आवाजहरू, हाम्रा अभियानहरू निरन्तर जारी रहनेछन् र हामीले ऐक्यबद्धता जनाउनको लागि यहाँ आएका छौँ। सम्पूर्ण साथीहरूको उपस्थिति त्यसैको लागि हो र उहाँको छिटोभन्दा छिटो उहाँ अनसन बस्नुभएको छ, तर उहाँ अनसन बस्नुभएको समग्र लगानीकर्ताहरूको माग हो। त्यो हिसाबले छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्ने भन्न चाहन्छु। यहाँहरूको मिडिया मार्फत पनि सबैले यो कुरा सुनेर छिटोभन्दा छिटो उहाँलाई दुःख नदिने हिसाबले माग सम्बोधन होस्, यति भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम राजन लम्साल, नेपाल इन्भेस्टर्स फोरमको महासचिव। यो हाम्रो तिलकजीले जुन 58 बुँदे मागहरूमा जुन बाँकी रहेका मागहरू छ, 18 बुँदाहरू, त्यसलाई यथाशीघ्र कार्यान्वयनको लागि आमरण अनसन बस्नु भएको छ। नेपाल इन्भेस्टर्स फोरमको तर्फबाट र मेरो तर्फबाट पनि उहाँप्रति ऐक्यबद्धता जनाउन चाहन्छु र यो मागहरू यथाशीघ्र कार्यान्वयनमा आओस्, अर्थात् यथाशीघ्र चाहिँ नेपाल सरकारको तर्फबाट, अर्थ मन्त्रालयबाट, राष्ट्र ब्याङ्कबाट र धितोपत्र बोर्डबाट यी मागहरूको यथोचित रूपमा चाहिँ छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ पुरा गर्नेतर्फ चाहिँ सम्पूर्ण निकायले ध्यान दियोस् र यो आमरण अनसनप्रति हाम्रो पूर्ण ऐक्यबद्धता छ। धन्यवाद।